राम राम सबै सनातनी नेपाली हिन्दू सनातनी साथीहरूलाई जयश्रीराम है त। आजको बिहानदेखि बिहानै सुतेर उठ्ने बित्तिकै एउटा फोटो भाइरल भएको थियो कि, यही फोटो हेर्नु होला है त। यो छठ माताको पूजा गरिरहेको एउटा यो फोटो बिहानदेखि भाइरल भइरहेको छ। यो फोटो फेरि पोस्ट गर्ने प्राय अम्बेडकरवादी, क्रिस्चियन वा जिहादी नै हुन्। केही लाइक र कमेन्ट र सेयरका लोभीहरू हिन्दू सनातनी पनि हुन् है। मैले पुरै आज सोसियल मिडियामा हेरिरहेको छु बिहानैदेखि, केही चाहिँ हिन्दू नै हुन्, आफूलाई कट्टर हिन्दू भन्छन्, तर यस्ता इमोसनल पोस्ट देख्ने बित्तिकै उसले आफ्नो सोसियल मिडियामा पोस्ट गरिभ्या हो। यो छुवाछुत हो, हिन्दू धर्मको आफ्नै धर्मको बारेमा यस्तो यस्तो कुराहरू गरिराखन् दिनभरि, अब के भनौँ। तर मेरो काम, म यो सोसियल मिडियामा आएकै समाजलाई समाजकै चरित्रसँग परिचित गराउनको लागि हो, मेरो मुख्य उद्देश्य नै यही हो। अब म आउँदैछु अर्कोतिर है। एकछिन यो भिडियो पनि हेर्नुहोस्। यो रञ्जना कामी भन्ने आफूलाई दलित कहलाउने, आफैद्वारा घोषित दलित, कोटा त यिनले दलितको लिन्छन् तर यिनी हिन्दू धर्म मान्दैनन्। दलित भनेर फेरि कोटा छुट्याइएको हिन्दू धर्मभित्र पिछडिएकाहरूको लागि मात्रै थियो, तर यो रञ्जना दलित हिन्दू धर्मलाई गाली गर्छन्। अझै यो जनकपुरमा गई, हेर्नुहोस् है यिनको भिडियो,
चाहिँ दसैँ तिहारको विरोध गर्छ तर आज छठ पर्व मनाउन पुगेछ भन्नुभएको थियो है। कति धेरैजनाले कमेन्टमा छठ पर्व मनाउनलाई चाहिँ म यहाँ आएको होइन, म विशेष कार्यक्रमको लागि आएको थिएँ र आज कार्यक्रम हुन सकेन किनकि आज छठ पूजा रहेछ र आज हेरिहाल्नु मेरो यो पहिलो अनुभव हो र म छठ पूजामा पहिलोचोटि सहभागी।
जनकपुरमा छठ मनाएको हेरिरहेछन्। यिनी दलित हुन्, यिनी घरिघरि छुवाछुतको कुरा गर्छिन्, एनजिओ आइएनजिओबाट प्रचालित हुन् यिनी। यिनको पछि नेपाली पुलिस लाग्यो भने यिनलाई समात्न सकिन्छ, यो प्रचालित हो। जहिले पनि हिन्दू धर्मको मात्रै विरोध गर्ने, आफूलाई फेरि दलित भन्ने, दलित कोटाको दुरुपयोग गर्ने। दलित त खास जो हिन्दू धर्म मान्छ त्यसको लागि दलित कोटा दिएको, तर यस्ता यस्ता अभियानीहरू आफैलाई आफैले दलित घोषित गर्ने तर हिन्दू धर्मलाई बेच्ने, चामलमा वा केमा बेच्ने, आइएनजीको जागिरमा बेच्ने, कसैले केमा बेच्ने, यिनीहरू धर्मलाई बदनाम गरिरहेछन्। दुःख मलाई आज यिनीहरू यो यस्ता हाम्रो हिन्दू धर्मलाई बदनाम गराउने रञ्जना कामी जस्ता अभियन्ताहरू, झुट्ठा अभियन्ताहरूसँग छैन कि।
मधेस प्रदेशको साथी बना साथीहरू ठेकुवा खान पाइन्छ,
दुःख मलाई आज के को लागेछ भने हिन्दूहरू नै आफ्नै धर्म विरुद्ध यति गाली गरेका छन् आज, जहाँ कि उसकै घरमा यस्तो छुवाछुत गरे जस्तो के।
ठेकुवा तरुवा है परवलको मधेस प्रदेश।
अब यसको राम्रो पक्ष म तपाईँलाई देखाउँदैछु। यो फोटोलाई छठ माताको आस्था यति बलियो छ कि कहीँ ठाउँ नपाए पनि यस्तो ठाउँमा पनि उहाँको आस्था छ भन्न मिल्थ्यो है। उहाँ हिन्दू हो नि त, छठ माताको पूजा गर्नलाई त्यस्तो विकट परिस्थितिमा पनि उहाँले।